आएन। त्यो दाँतमा सुत्दाखेरि दाँत बनाउँदाखेरि पनि कान गोटे जस्तो कहीँबाट केही आएन। ठिकै छ ल। ए भाउ, म पनि त्यो त्यतिखेर राम्रो दाँत बनाउन अझै मन लागिरहेको थियो कि अझै राम्रो दाँत बनाउन मन लागिरहेको छ।
हजुर
अनि
खै तिम्रो खै हेर, आहा कस्तो बनाएको
वर्षमा एकचोटि त माझिहाल्छ नि हो,
मार्छ। दाँत साँत माथि चलन हुँदैन,
माझ्ने गरे। तर मलाई चाहिँ टेन्सन के भने नि, यो दाँत माझ्ने तरिका हुन्छ अरे के, यो जता पाए त्यतैबाट माझेर हुन्न अरे कि, त्यो तरिकाले माझ्नुपर्छ अरे के। हो हो, त्यही त। अब म मास्टर जस्तो मान्छे तरिका थाहा छैन भने अब के हो खास?
त्यही त नाम मात्रैको मास्टर हो त
मान्छेको अगाडि धेरै नउचाल्नु भाउ, अलिअलि उचाल।
होइन। अब सबैभन्दा पहिलो कुरो अब मास्टर भनेर आइरहेको छ, तर उसैलाई दाँत माझ्ने तरिका थाहा छैन। हेर्नुहोस् है, मास्टर जस्तो मान्छेलाई त दाँत माझ्ने तरिका थाहा छैन भने गाउँ गाउँको सोझा सादा मान्छेलाई कसरी थाहा हुन्छ यार?
हो, त्यही थाहा छैन त उहाँहरू गाउँ गाउँमा पुगेर अनि यसरी माझ्ने हो, दाँत भर्ने यसरी तरिका यो भनेर सिकाउनुहुन्छ नि। साँच्चै मलाई पनि सिमेन्ट भर्नु
यस्तो हो क्या मास्टर, यो चाहिँ दाँत माझ्ने भनेर हामीले चाहिँ हाम्रो बानी के हुन्छ भन्दाखेरि धेरै बेसखाना घोटेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ भनेर पार्ने चलन छ। त्यस्तो गरेर हुँदा एकदम सफ्टली ठिक्क तरिकाले यो गिजालाई धेरै उतो नगरेर तलमाथि दायाँ बायाँ तलमाथि गर्नुपर्छ। फेरि गर्ने भनेर 3-4 मिनट गर्ने पनि ठिक्क लिमिटेसन 1-2 मिनट हो कि होइन त?
मैले अस्ति मार्दा चाहिँ 4 सेकेन्ड बढी गरेँ, त्यसमा त टेन्सन हुँदैन नि त।
टेन्सन हुँदैन। तर एउटा कुरा चाहिँ के भन्दा घरमा बुढी छ होइन?
बुढी त छैन, गर्लफ्रेन्ड छ।
बुढी छ, बुढी छ। यो मान्छेको मुख बनाउँदो रहेछ, त्यही भएर मलाई अलिकति टेन्सन हुन्छ कि भनेर। हजुरहरू बुझ्नुहोस् न कुरो।
ए मलाई चाहिँ यो डेन्टलका नानीहरू, डेन्टलका बाबुहरू हुन्छन् भनेर एकदम खुसी लागेर आएको कि खासमा मैले सिमेन्ट भर्नुपर्ने छ होइन।
हजुर या
यो सिमेन्ट चाहिँ भर्नलाई फेरि मैले आफै बोकेर आएको छु कि जगदम्बा सिमेन्ट लिएर आएको छु।
यस,
यो चाहिँ उहाँहरूले भरिदिने हो कि कसले हो? जगदम्बाले भर्ने हो कि अम्बे सिमेन्ट भर्ने हो, कुन भर्ने हो?
यो नाम चेन्ज गरेर मास्टर तिम्रो यार लाज भयो।
अच्छा, अनि दाँतमा भर्ने त्यहाँ अम्बे जगदम्बा त्यस्तो सिमेन्ट होइन त, होइन? के हो त?
तपाईँहरूलाई पनि गाउँ गाउँमा पुग्दाखेरि मान्छेहरूलाई कन्भिन्स गर्न गाह्रो हुन्छ होला है। म पनि पहिलोचोटि दाँत सफा गर्ने भनेपछि कहाँ हुन्छ, दाँत खिन्छ अरे के हुन्छ अरे मानेको थिइनँ क्या। पछि ऊ त्यो बहिनीले आएर यस्तो हो नि त बल्छी दादा भनेपछि मानेको।
ए दाँत सफा गर्दैमा दाँत बिग्रिनु होइन
कहाँ यही हो क्या, कस्तो नराम्रो भ्रम परेको यार जिन्दगी।
हो र? मलाई त के मैले के सुनेको थिएँ भने नि गाउँमा, अब मास्टर भने नि गाउँकै त हो नि, अब धेरै पढाएको त अब छैन।
धेरै पढाएको छैन,
मैले के सुने भने दाँत सफा गर्ने बित्तिकै झिनझिन हुन्छ, दाँत झरिहाल्छ, बिग्रिन्छ भन्थ्यो कि, त्यस्तो पो भन्थ्यो होइन त?
क्या हुन्छ यार। यो मान्छेलाई अलि बाहिर लिएर गएर एकान्त 2 मिनट सम्झाइदिउँ ल।
सम्झाउने बेला चाहिँ बहिनी आउनु है, भाइ नआउनु।
ल यस्तो मार्छ तपाईँ अलि यो नाम मात्रैको मास्टर भने धेरै कुरा बुझाएर रहेछ।
ए।
यो दाँत चाहिँ हामीले चाहिँ 2 महिना 6 महिना 3 महिनामा चाहिँ दाँत हेरेर चाहिँ कतिको त्यो के भइरहेछ भनेर चाहिँ सासको त्यो हुन्छ नि त गन्ध कतिको आएको छ, यहाँ चाहिँ त्यो कालो कालो दागहरू बस्छ, यो कतिको बसेको छ भने 6 महिना वर्ष दिनमा गरिरहनु पर्छ होइन त। हेर्नुहोस् है। र एउटा भ्रम के हो भन्दाखेरि तपाईँले चाहिँ घरमा चाहिँ भात खा।